आज हरिबोधनी एकादशी अर्थात् तुलसीको बिहा हैन। र मैले चाहिँ हिजो नै अलिअलि तयार गरिसकेको थिएँ साथीहरू हैन। र अर्को कुरा है, मेरो आज युट्युबमा 100 जना सब्सक्राइब पुग्नुभयो हैन। सब्सक्राइब भन्नाले पनि युट्युब फ्यामिलीहरू चाहिँ 100 जना पुग्नुभयो। म एकदम खुसी छु आज हैन। भन्छ दुबो राखेको छु हैन। त्यस्तै गरी रातो टिका अनि यो चन्दन भइहाल्यो, अनि यो तिल र जौ हैन, अनि यो चाहिँ चिनी। अनि प्रसाद थिएन नि त, अनि प्रसाद नभएको हुनाले फलफुल पनि ल्याउन पाएन साथीहरू हैन। त्यस्तै त हो नि व्यस्तता, अनि त्यही भएर यो तयारी गरेको छु मैले हैन।
राति चाहिँ जाडो हुन्छ।
हेलो नमस्ते, welcome back to my channel Mina Siri भ्लग्समा स्वागत छ हजुरहरूलाई। र अर्को नयाँ भिडियो नयाँ भ्लगमा। यहाँ छोरीले नुहाइधुवाइ गरेर यहाँ पुरै नुहाइसकिन् हैन। अनि अब ऊ नाच्न सुरु भइसक्यो यिनको। आज हरिबोधनी एकादशी अर्थात् तुलसीको बिहा हैन। र मैले चाहिँ हिजो नै अलिअलि तयार गरिसकेको थिएँ साथीहरू हैन। त्यही भएर यसो ब्लग गराम भनेर मैले आज सुरु गर्दैछु। र अर्को कुरा है, मेरो आज युट्युबमा 100 जना सब्सक्राइब पुग्नुभयो हैन। सब्सक्राइब भन्नाले पनि युट्युब फ्यामिलीहरू चाहिँ 100 जना पुग्नुभयो। म एकदम खुसी छु आज हैन। म हरिबोधनी एकादशी हैन, तुलसीको बिहाको लागि चाहिँ मैले अलिअलि तयार गर्दैछु हैन। यो चाहिँ मैले के भन्छ दुबो राखेको छु हैन। त्यस्तै गरी रातो टिका अनि यो चन्दन भइहाल्यो, अनि यो तिल र जौ हैन, अनि यो चाहिँ चिनी। अनि प्रसाद थिएन नि त, अनि प्रसाद नभएको हुनाले फलफुल पनि ल्याउन पाएन साथीहरू हैन। त्यस्तै त हो नि व्यस्तता, अनि त्यही भएर यो तयारी गरेको छु मैले हैन। ल जामिन लड्छ, पछाडि फर्क्यौ न, लड्छ अहिले त्यस्तै नै हैन। ल अनि त्यसपछि मैले चाहिँ यहाँ मम्मीले दिनुभएको थियो यो हजारी फुलहरू भएको हैन। त्यसपछि यो लिएर आएको छु यो बाँसको टुक्रा र यो बाँसको टुक्रा र यो उखुको सानो टुक्रा लिएर आएको छु साथीहरू। अब माला उन्नु छ हैन, अब माला उन्नु छ। माला उनेर त्यसपछि मलाई सिम्पल हैन, मलाई सिम्पल एकदम पूजा आज त मलाई धेरै गर्न त आउँदैन हैन, तर आफूले मनले जस्तो आउँछ त्यस्तै नै म गर्छु साथीहरू हैन। अब म चाहिँ सियो धागो खोजेर कहाँ छ त्यो पनि खोज्नुपर्छ। सियो धागो खोजेर अनि माला उन्छु। रातोवाला रातोमा अनि सियो कहाँ छ त, सियो कहाँ छ, सियो खोजेर। यस्तै हो साथीहरू। खाना चाहिँ मेरो पाकिसक्यो हैन, खाना चाहिँ मेरो पाकिसक्यो। अब भात मात्रै पकाउनु छ, बुढा आउनुहुन्छ त्यसपछि म पकाउँछु हैन। साथीहरू मैले चाहिँ यहाँ अब माला उन्दैछु है। सानो चिटिक्क परेको माला उनिदिनु पर्यो तुलसीको लागि। अनि एउटा कुरा है, मलाई अस्ति नै भन्न मन लागेको थियो, किनभने मेरो उसमा है जिरोबाट सुरु गरेको, मैले जिरोबाट सुरु गर्दाखेरि धेरै गाह्रो हुन्छ सबैलाई हैन। नयाँ नयाँ युट्युबरहरू चाहिँ अब जिरोबाट सुरु गर्नुपर्छ, कति गाह्रो हुन्छ हैन। अनि मैले फेरि कस्तो प्रायः जस्तो मैले युट्युबमा धेरै भिडियो हाल्दिनँ क्या, किनभने टाइम पनि त पाउँदैन नि त। अनि त्यही भएर पनि थोर थोरै हाल्ने गर्छु हैन। त्यति एक्टिभ चाहिँ म छैन युट्युबमा हैन, जति म फेसबुकमा र फेसबुक पेजमा र टिकटकमा छु हैन। अनि मैले भ्याएपछि मात्रै हो, हाल्ने हैन भिडियोहरू। सो अलिअलि क्लिपहरू चाहिँ हालिरहेको छु हैन। तर एकदम खुसी लागेको छ साथीहरू, मेरो चाहिँ 100 जना युट्युब फ्यामिलीहरू चाहिँ मसँग जोइन हुनुभएको छ। धेरै धेरैलाई धन्यवाद, कहाँ कहाँबाट जोडिनु भएको छ हैन। अनि माला चाहिँ मैले यत्रो गराएको छु हैन, धेरै ठुलो पनि गराउँदिनँ, अनि थोर थोरै अलिक सानो सानो चाहिँ म गराउँछु साथीहरू। आज शनिबार पनि है साथीहरू, 11 पनि बजिसक्यो हैन। अब म आज नै पूजा गर्दैछु साथीहरू। सो यति भयो मेरो यो चाहिँ है,
थोरै सानो।
ठिक छ, यतिको भयो यो चाहिँ माला।
भइहाल्ला। अनि यो भइहाल्यो है। त्यसपछि यो राख बेटा। अनि यो जनै सुपारी छ हैन, यो जनै सुपारी पनि चढाउनु पर्छ। अनि त्यसपछि मलाई चाहिँ सिम्पल हो साथीहरू, पूजा गर्न खासै त्यति आउँदैन हैन। अनि प्रायः जस्तोले अब यसको त व्रत बस्नुहुन्छ नि त, तर म चाहिँ व्रत बसेको छैन। माछाहरू मासु चाहिँ म खान्न, एकदम चोखो खान्छु आजको दिनभरि हैन। आज दिनमा चाहिँ तर पूजा गर्छु, तर व्रत चाहिँ म बसेको छैन। मैले अर्को रातो पनि कपडा लिएर आएको थिएँ, सरी। अनि रातो कपडा चढाउनु पर्छ हैन। अनि मैले चाहिँ यो चुन्नी लिएर आएको छु, यो चुन्नी चाहिँ मैले यसरी ओढाइदिन्छु है।
फुल पनि त छ, फुल पनि छ कि।
फुल पनि छ यसमा, यो चुन्नी चाहिँ ओढाइदिन्छु साथीहरू। सो यो चाहिँ मेरो चुन्नी भइहाल्यो हैन। अनि फुलहरू भइहाल्यो। अनि त्यसपछि यो हल्का फुल्का राखेको छु पूजा गर्ने। अब यो चाहिँ खस्ला भन्ने डर छ साथीहरू, अब यो चाहिँ यहाँ राखिदिन्छु। अनि यो चाहिँ यहाँ भइहाल्छ। त्यसपछि यो चाहिँ यहाँ राखिदिन्छु हैन। दामी देखियो दामी है।
So beautiful.
अनि तिमीलाई के भन्नु छ, के भन्नु छ भन?
आज मजा लाग्छ
मजा लाग्छ?
किनकि अब मोबाइल हेर्छु,
के रे?
सकेपछि मोबाइल हेर्छु।
अनि यस्तो हुँदो रहेछ क्या साथीहरू है, मेरो अनुभवमा अब मैले भिडियो बनाइराखेको हुन्छु होइन, अब भ्लग बनाइराखेको हुन्छु, त्यो देखेर पनि एकदम क्रेजी हुने जस्तो माने कि मैले बच्चाहरू है। मेरो कस्तो गर्छ भने चाहिँ अब मैले भिडियो बनाइराख्छु अनि भ्लग बनाइराखेको हुन्छु नि, अनि जतिखेर पनि मामु भ्लग गराम, मामु भ्लग गराम, मुकबाङ गराम भनेर हैरान गराउँछ है। मेरो मात्रै हो कि हजुरको पनि हो साथीहरू होइन। अब पढ, अलि ध्यान नदेऊ युट्युबतिर, भ्लगतिर ध्यान नदेऊ होइन, पढाइतिर ध्यान देऊ भनेर भन्छु। तब पनि अब यसो मोबाइल तेर्सायो कि त अब मैले पनि भिडियो बनाउँछु भनेर भन्छन् यिनले होइन। आज तुलसीको बिहा,
गाइज म नुहाएको पनि कपाल नै तातो भइगयो एकैछिनको लागि त, बहुत छिटो तातो भइहाल्यो।
अनि यो जनै चाहिँ यहाँ अट्काइदिनु पर्छ भनेर सुनेको छु।
कता
सुपारी चाहिँ मैले यहाँ राखिदिएँ है। अनि यो चाहिँ यहाँ छ।
मेरो कपाल कस्तो तातो भइगयो भाइ। गाइज अघि पछितिर जब नुहाएको बेला त जाडो लाग्यो, अहिले त तातो लगाइरहेछ। अब कपाल नै राख्नुपर्छ। अब मामुले पछौरी उडाइदिँदै होइसिन्छ।
तुलसी माता रक्षा गर्नुहोला, सबैको कल्याण गर्नुहोला, सबैको घर घरमा खुसी छाओस्,
अनि हजुरको पूजा होस्।
अनि हजुरको पूजा होस्, आस्था होस्, होस्। साथीहरू पूजा पनि गरियो होइन। यहाँ चाहिँ पूजा जानी नजानी गरेको छु, तुलसीको बिहा पनि भयो होइन। अनि अब चाहिँ त भन्नुहुन्छ कि यो व्रत एकदम राम्रो हुन्छ भनेर होइन। तर मैले चाहिँ खै नजुरेको त होला यो व्रत बस्नु नबस्नुको लागि होइन, किनभने व्रत चाहिँ म बस्नै सक्दैन है। अनि जति हो पहिला बस्यो बिहा नगर्दै, अनि त्यसपछि छोरी भयो, छोरी भइसकेपछि अब त्यही त हो, व्रतै बस्नु नसक्ने भइसक्यो आजभोलि त होइन। सो त्यही हो साथीहरू, आज शनिबार पनि हो होइन। सो पूजा पनि गरेँ साथीहरू होइन। अब अहिले चाहिँ यहाँ भात पनि पाक्यो मेरो, अहिले यहाँ चाहिँ तरकारी पकाएको छु।
तरकारीमा
अनि यहाँ चाहिँ मैले बोडी र आलु गराएको छु साथीहरू होइन, बिना लसुनहरू केही नहालिकन।
आलु,
आज चोखो खाम भनेर मैले अदुवा मात्रै थिचेर हालेको छु साथीहरू।
किनकि मलाई मन पर्दैन अदुवा।
ल घन्टी राख बेटा। र साथीहरू आजलाई यति है। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। आजलाई यति।